नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर नेपाली कम्युनिस्ट पार्टीको बारेमा चर्चा गर्नेछु। यो व्यवस्था ल्याउनको लागि तात्कालीन माओवादीले गरेको सङ्घर्ष र त्यसको उपलब्धि र त्यसको रक्षाका लागि अहिले पछिल्लो समय ल्याएकै दलहरू, यो व्यवस्थामा आफूलाई अब्बल मान्ने दलहरू संसदीय निर्वाचनमा खुम्चिएको अवस्था छ। विशेष गरेर पछिल्लो समय नेपाली कम्युनिस्ट पार्टीका नाममा आएको यो पार्टी के गर्दैछ? देशभर रूपान्तरणको बहस चलिरहँदा पार्टीभित्रको आन्तरिक रूपान्तरणको अवस्था कस्तो छ, यो एउटा पाटो छ भने नेकपा र एमाले बीच पछिल्लो समय सत्ता सहकार्यका लागि समीकरण भएको छ, त्यो प्रदेश सरकारका लागि। केन्द्रमा त सानो सङ्ख्यामा रहेका कम्युनिस्टहरू प्रदेशमा फेरि सरकार फेरबदलमा लागेका छन्। सुदूरपश्चिममा सरकार परिवर्तन भएको छ, बागमतीको अवस्था त्यस्तै छ, कोशीको अवस्था त्यस्तै छ, लुम्बिनी प्रदेश र गण्डकी प्रदेश, यी सबै प्रदेशको अवस्थालाई मध्यनजर गरेर अब नेकपा र नेकपा एमाले बीचको यो सहकार्य दीर्घकालीन हो वा यो सत्ता समीकरण मात्रै हो? आज म नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, नेता, लुम्बिनी प्रदेशका पूर्व मन्त्री सुदर्शन बरालसँग कुराकानी गर्नेछु। स्वागत छ सुदर्शन सर।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
लुम्बिनीबाट कहिले आउनुभयो बुटोलबाट?
म यो पार्टीको केन्द्रीय सङ्गठन विभागको बैठकको हिजोबाट सुरु भएको छ, त्यसको लागि अस्ति साँझ यहाँ काठमाडौँ आइपुगेको छु।
भनेको काठमाडौँ त्यति आइँदैन।
म सामान्यतया यस्तै पार्टीको अथवा कुनै खास कार्यक्रम बाहेक धेरै जस्तो म फिल्डमै हुन्छु। त्यसो भएको हुनाले यसभन्दा अगाडि पार्टीको प्रदेश अध्यक्ष पनि भएको हुनाले धेरै नै कामहरू प्रदेशमा हुने, त्यस कारणले म यहाँ काठमाडौँमा आउने चाहिँ मेरो एकदमै कम हुन्छ। काठमाडौँ यात्रा
भनेको जिम्मेवारी विकेन्द्रीकरण छ पार्टीभित्र।
हो, जिम्मेवारी विकेन्द्रीकरण छ र मेरो आफ्नै पनि लिएको जिम्मेवारी त्यसलाई चाहिँ कम्प्लिट गर्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ वर्किङ स्टाइल भएको हुनाले पनि म धेरै जस्तो जिल्लाहरूमा, पालिकाहरू, फिल्डमा नै बढिरहेको हुन्छु।
त्यसो भए म अब त्यसो भए तपाईँले त्यो भन्दै गर्दाखेरि म केन्द्रतिर जान्न, पहिला तपाईँकै कुरा गर्छु। लुम्बिनी प्रदेशको विशेष गरेर नेकपाको अहिलेको स्टाटस के हो?
अहिलेको स्टाटसको हिसाबले यो निर्वाचन परिणामले देखाएको स्टाटसले हामी अलिकति पछाडि नै छौँ। 26वटा निर्वाचन क्षेत्रमध्येमा हामीले दुईवटा निर्वाचन मात्रै क्षेत्र मात्रै जितेका छौँ सङ्घको। त्यसै गरी अब मतको हिसाबले पनि हामी चौथो नम्बरमा छौँ। करिब 1.5 लाख हाम्रो समानुपातिक मत प्राप्त भएको छ अहिले। त्यस हिसाबले हामी अहिले चाहिँ अलिकति कमजोर अवस्थामा छौँ भन्ने।
कमजोर किन भयो नेकपा?
त्यसका धेरै कारणहरू छन् जसको हामीले पार्टीभित्र पनि आन्तरिक समीक्षा गरिरहेका छौँ र प्रदेशमा पनि, केन्द्रीय स्तरमा पनि।
प्रदेशमा?
किनकि पार्टी कमजोर हुनुको पछाडि खास एउटा प्रदेश र जिल्ला वा निर्वाचन क्षेत्रको मात्रै भन्दा पनि त्यसले राष्ट्रिय राजनीतिले निर्धारण गर्ने विषय हो। त्यसो गर्दाखेरि चाहिँ पछिल्लो चरणमा हामीले जुन प्रकारले नेपाली कम्युनिस्ट पार्टी, यसभन्दा अगाडि माओवादी पार्टीको जुन राजनीतिक एजेन्डा धार थियो, माओवादी भनेको यो हो भन्ने यसको विरोध गर्ने मानिसहरूलाई पनि, समर्थन गर्नेहरूलाई पनि त्यसको चाहिँ कित्ता क्लियर जस्तो थियो। त्यो चित्र चाहिँ पछिल्लो चरणमा अलिकति धमिलो भयो। हामीले गरेको पटक पटकको
भनेको त्यो विश्वास लुम्बिनी प्रदेशका जनताले जुन पहिला दिएका थिए, जुन विश्वास, त्यो विश्वासमा जुन क्षयीकरण हुँदै गयो, त्यसलाई उठाउने सूत्र लुम्बिनी प्रदेशको नेकपाको कमिटीले के गरेको छ?
पहिलो कुरा चाहिँ जनतासँग हाम्रो टुटेको सम्बन्धलाई चाहिँ पुनर्स्थापित गर्ने नै हो। त्यही ढङ्गले मैले अगाडि जुन भने हामीले जुन प्रकारको गठबन्धनहरू निर्माण गऱ्यौँ जसले केन्द्रमा त्यसको प्रभाव चाहिँ प्रदेश सरकारहरूमा पनि पर्ने भयो, स्थानीय चुनावहरूमा पर्ने भयो।
के कारणले टुटेको रहेछ? केन्द्रमा?
त्यो प्रक्रियाले चाहिँ पार्टीभित्र नेता र कार्यकर्ताहरू चाहिँ फिल्डमा जनतामा भन्दा पनि बढी चाहिँ सत्तामा, काठमाडौँमा वा नेताको वरिपरि यतातिर केन्द्रित हुने वातावरण बन्यो, जसले गर्दाखेरि हामी पछिल्लो चरणमा जनताको एजेन्डाबाट कट्दै गयौँ। जनताको एजेन्डाबाट कटिसकेपछि जनता कहाँ पुग्ने कुरा भएन। त्यो भइसकेपछि स्वाभाविक रूपमा चाहिँ हाम्रो लुम्बिनी प्रदेशको सबै पार्टी पङ्क्तिमा त्यसको प्रभाव पर्यो, जसको परिणाम चाहिँ निर्वाचनले देखायो। त्यसो भएको हुनाले त्यो टुटेको सम्बन्धलाई पुनर्स्थापित गर्ने र स्वयं सङ्गठनलाई विस्तार गर्ने, स्वयं पार्टीको सङ्गठनलाई पनि एक्टिभ बनाउने, एक्टिभ मोडमा छैनन् सङ्गठनहरू।
सङ्गठनलाई विस्तार गर्ने।
र अर्को चाहिँ हाम्रो जनता जसले हामीलाई समर्थन गरिराखेको छ, जसले पछिल्लो चरणमा हामीलाई आलोचना पनि गरेको छ, आलोचना पनि सुन्न हामी तयार हुनु पर्यो। जनताको आलोचना धैर्यतापूर्वक संयमतापूर्वक सुन्ने, ती आलोचनालाई ग्रहण गर्ने र आफूलाई रूपान्तरण गर्दै जनताको बिचमा उभ्याउने बाहेक चाहिँ राजनीतिमा अर्को चाहिँ कुनै त्यस्तो बनी बनाउ सूत्र केही हुँदैन।
तपाईँले अघि भन्नुभयो नि, म पार्टीको केन्द्रीय सङ्गठन विभागको बैठक छ, त्यसका लागि एक दिन अगाडि म आएँ, यो सक्छु, म जान्छु, म फिल्डमा बस्न रुचाउने मान्छे भएको हुँदा जुन तपाईँ भनिराख्नु भएको छ, लुम्बिनी प्रदेशको म्यासेज पार्टीका लागि यो केन्द्रीय बैठक हुँदै गर्दाखेरि, तपाईँहरूको सङ्गठन विभागको बैठक हुँदै गर्दा सङ्गठनात्मक हिसाबले लुम्बिनी प्रदेशको सन्देश तपाईँसँग के छ?
पहिलो कुरा चाहिँ यो पार्टी एकता जुन हामीले गरेका थियौँ त्यसको एकता गरेर कमिटीहरू निर्माण गर्नुपर्ने जुन थियो, सबैभन्दा पहिला चाहिँ हामीले लुम्बिनी प्रदेशले नै कम्प्लिट गरेको छ। हामीले 12 जिल्लाको एकता प्रक्रियालाई, भेलाहरूलाई, प्रशिक्षणहरूलाई सकेका छौँ र हामीले पालिका हुँदै वार्ड स्तरसम्म नै त्यो एकताको सन्देश र पार्टी सदस्यता नवीकरणको प्रक्रिया अगाडि गएको छ। त्यो हिसाबले हामी अग्रपङ्क्तिमा छौँ। देशको अन्य प्रदेशको हिसाबले हामीले हामीभित्रका धेरै विवादहरू समाधान गरेर गएका छौँ भने लुम्बिनी प्रदेशको हकमा भने।
लुम्बिनी प्रदेशमा।
त्यसै गरी चाहिँ पछिल्लो चरणमा सरकारले सुकुम्बासी भूमिहीनहरूलाई जसरी चाहिँ लखेट्ने प्रक्रिया सुरुवात गर्दै थियो, हामीले हाम्रो पार्टी कमिटीहरूको परिचालन गर्दै अन्य राजनीतिक दलहरू सङ्गठनहरूसँग पनि सहकार्य गर्दै सबै ठाउँमा हाम्रो प्रदेशका जहाँ धेरै समस्याहरू थिए ती ठाउँहरूबाट हामीले एउटा आन्दोलनको रूपमा चाहिँ त्यसलाई प्रतिवाद गर्दै एउटा स्तरसम्म ल्यायौँ।
बुटोलमा त जुलुसै निकाल्नुभयो।
हो, बुटवलमा, भैरवामा, अनि त्यसै गरी चाहिँ के अरे कोहलपुरमा, दाङका चाहिँ
त्यो सही थियो?
यो वर्षौँदेखि बसिआएका मानिसहरूलाई विस्थापित गर्ने भन्ने कुरा चाहिँ कुनै पनि हालतमा सही कुरा होइन। त्यस कारणले हामीले त्यसको त्यो
व्यवस्थित गरौँ भन्ने सही हो कि होइन?
व्यवस्थित गरौँ भन्ने एकदमै सही हो होइन। व्यवस्थित गर्ने भनेको तपाईँ 30-35 सालदेखि बसिरहेका मानिसहरूलाई उठाएर अनि त्यसरी रुँदै चाहिँ पठाउने भन्ने कुरा त त्यो कुनै हालतमा पनि त्यो समाधान होइन नि त, त्यो त गलत समाधान भयो। हाम्रै देशका नागरिक हुन्, हामीले भुटानबाट आएका मानिसहरूलाई चाहिँ हाम्रो पुर्खौली हुन् यिनीहरू चाहिँ भनेर हामीले बस्न दियौँ, खान दियौँ, त्यत्रो समय बस्न दियौँ नि त। रोहिङ्ग्याहरू आउँदाखेरि पनि हामीले सुरुमा चाहिँ सहयोग गऱ्यौँ। अहिले पनि हामी कहाँ तिब्बतबाट आएका थुप्रै मानिसहरू छन्, बसिरहेछन् तपाईँको चाहिँ ढोरपाटनदेखि काठमाडौँसम्म। हामी नेपालीले खान दिनुपर्छ, बस्नु दिनुपर्छ, मान्छे हुन् भनेर अरू देशका मान्छेलाई खाना लाउनु, बस्नु सुरक्षा दिएका छौँ भने आफ्नै गाउँघरको मान्छेलाई, आफ्नै बस्तीको मान्छेलाई होला उसँग लाल पूर्जा भएन, कागजपत्र भएन भन्दैमा रात बिरात आर्मी लगाएर लखेट्दै पिट्दै हिँडाल्ने तरिका कसरी चाहिँ यो मानवीय हुनसक्छ? कसरी नेपाली कम्युनिस्टले त्यसको चाहिँ हेरेर बस्छ?
भनेको त्यो गरिसकेपछि जुन तपाईँहरूले त्यो गर्नुभयो त्यसले सङ्गठनमा फाइदा पुगेको छ?
सङ्गठनको फाइदा त आफ्नो ठाउँमा हुने नै भयो होइन। फाइदा र बेफाइदा भन्दा पनि नेपाली कम्युनिस्ट भनेको त्यो पार्टी हो जो चाहिँ जनताको माथि भएका कुनै पनि अन्याय अत्याचार जो भएको छ त्यसको प्रतिवाद गर्छ
तर पनि जनताले विश्वास गर्दैनन् किन?
नै। त्यसको त एउटा चरण हुन्छ। हामी यो त फर्स्ट फेज भयो, गर्ने बित्तिकै हुने भन्ने त होइन नि। त्यसै हामीले देखेका छौँ, हामीले यसभन्दा अगाडि गरेको जनयुद्धमा गरेको त्याग तपस्या देखेर नै हामीलाई 64मा जनताले विश्वास गरेको हो, गर्दै नगरेको होइन नि त, गरेको हो। त्यो विश्वासलाई कन्टिन्यू गर्नका लागि हाम्रो तर्फबाट कमजोरी भयो। त्यस कारण हामीलाई जनताले कहिल्यै विश्वास गरेनन्, कहिल्यै चाहिँ हामीलाई मत दिएनन् भन्ने होइन, सही होइन। गर्दै आएको हाम्रो मत केही घट्दै आयो, हामीलाई जनताले खबरदारी गर्दै आए, विश्वास पनि गर्दै आए, खबरदार पनि गर्दै आए। तर यो यस्तो टर्निङ पोइन्ट बन्यो कि अहिलेको निर्वाचनसम्म आउँदाखेरि चाहिँ उनीहरू जनताले बिल्कुल नयाँ ट्रायल गर्नेमा गए। कुरा यति त हो।
त्यसो भए अहिलेको सङ्गठन विस्तारको जुन तपाईँहरूको बैठक छ, आसन्न स्थानीय र प्रदेश तहको निर्वाचन छ, आफ्नो विरासत जोगिन्छ, खोसिन्छ कि बढ्छ?
हामी बढ्छ, बढिरहेको छ, हामी बढाउँछौँ 12 जिल्लामा।
12 जिल्लामा अहिलेको सङ्ख्या कति छ प्रदेशमा?
हाम्रो के अरे प्रदेश सभाको हिसाबले हाम्रो 13 जना छ, पार्टी के अरे पार्टी सदस्यको चाहिँ करिब 1.25 लाख पार्टी सदस्य छ, झन्डै झन्डै 1.5 लाख अघि मैले जुन भने हामीलाई प्राप्त भएको चाहिँ समानुपातिक मत छ। त्यहाँ हामी त्यसमा पछाडि हटेका छैनौँ, हाम्रो त्यो अहिले ग्रोमा गएको छ।
ओके, जाओस्, हाम्रो शुभकामना शुभेच्छा। प्रदेशमा फेरि आउँला। प्रदेशमा बस्दै गर्दा, घर दैलो घुम्दै गर्दा, सङ्गठन विस्तार गर्दै गर्दा फागुन 21 पछि बनेको यो नयाँ सरकार र अहिले केन्द्रको वर्तमान राजनैतिक अवस्थालाई तपाईहरूले कसरी बुझ्नु भएको छ?
अहिले जनताको बिचमा पुग्दा र जो स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हालेका मतदाताहरू, फिल्डमा रहेका कार्यकर्ताहरू नै जो हुनुहुन्छ, उहाँहरू सबैले चाहिँ स्पष्ट के महसुस गर्नुभएको छ भने हामीले यो चित्र देखेर चाहिँ मतदान गरेको होइन। हामीले हिजोका पुराना पार्टीहरूलाई सच्याउनका लागि गलत भयो भन्नका लागि हामीले जुन मतदान गऱ्यौँ त्यसको अपेक्षा चाहिँ यो परिणाम होइन। सरकारले जुन डेलिभरी दिइरहेको छ त्यो दिशामा गएको छैन भन्ने प्रष्ट महसुस भएको छ।
भनेको चित्र के देखिया रहेछ जनताले?
जनताले चाहिँ यो वास्तवमा यिनीहरूको चाहिँ भित्र काम गर्ने हुटहुटी छ, यिनीहरू हिजो कुनै चाहिँ चार्जमा डामिएका मान्छे होइनन्, कुनै त्यस्तो दलाल पुँजीवादी आदि इत्यादिसँग चाहिँ घुलमिलमा परेका सहकार्यमा बसेका मान्छे होइनन्, सबै पढालेखा छन्, इन्जिनियर छन्, टेक्नोक्र्याट छन्। अब यो भ्रष्टाचार आदि इत्यादिले गर्दा विकास नभएको हो, यसलाई कट अफ गरेर यो नयाँ टिम आएपछि यसले फटाफट फटाफट राम्रो काम गर्छ। जस्तो नो अन के अरे नो लाइन, सम्पूर्ण चिज अनलाइन पनि हो त। टेक्नोलोजीको दुनियाँमा त सबै कुरा अनलाइनबाट हुन्छ त। यिनी पुराना पार्टीले किन लाइन लगाइरहेका छन् मान्छेलाई? यिनीहरूले बटन दबाएपछि अनलाइन हुन्छ। यो प्रकारको मानसिकता जनतामा थियो, त्यो अपेक्षा थियो, त्यो हुँदैन भनेर हामीले निर्वाचनमा भन्यौँ। तर हामीले कन्भिन्स गरेर कन्भिन्स हुने स्थिति थिएन त्यहाँ आम युवाहरूमा। तर चाहिँ अहिले निर्वाचन पछाडि हो त्यो वर्तमानमा त्यो कम्पेरिजन गर्दाखेरि जनताले के भनेको छ भने हिजो रोजगारी भएन, रोजगारी क्रिएट गर्ने भनेको सरकारले त भएको रोजगारी खोज्दैछ, तपाईँ निजामती कर्मचारी घटाउँदैछ, उसलाई घटाउँदैछ, उसलाई घटाउँदैछ भने भएकोलाई खोज्दैछ।
त्यो विगतको कुरा भयो, वर्तमानको कुरा।
घरमा बसिरहेको मान्छेलाई भत्काएर चाहिँ ओढारतिर पठाउने भन्छ है। 55 वर्ष अगाडि चाहिँ ताप्लेजुङबाट आएको मान्छेलाई अब फेरि ताप्लेजुङ जा, तेरो लाल पूर्जा नागरिकता उहाँ देखियो भन्छ। यो भएकोमा थप गर्ने पो हो त, यो त भएकोमा घटाउने कुरा गरिरहेको छ। ब्युरोक्रेसीमा अब कसैको भडुवा भइरहेको छैन। अब बाँकी रहेको आर्मी, पुलिस, अदालत त्यसलाई बदनाम गर्ने। हिजो राजनीतिक दलहरूलाई बदनाम गरियो, नेताहरूलाई बदनाम गरियो।
यो त राजनीतिक आक्षेपको कुरा भयो। मैले इन जनरलमा इन रियालिटीको कुरा गर्न खोजिराखेको छु कि किनकि तपाईँ त घर जनताको घर दैलोमा गइराख्नु भएको छ, के भनेका छन् भने।
हो नै मैले भन्न खोजेको त्यही, जनताले इन रियालिटीमा जस्तो सरकार बनिसकेपछि कति मान्छे विदेशबाट आए त, विदेशबाट फर्कन्छन् भन्ने थियो है, यहाँ कारखानाहरू फटाफट खुल्छन् भन्ने थियो। अब 40 लाख रुपियाँ लगेर चाहिँ नेपाल आर्मीले हेटौँडा अब त्यहाँ फटाफट कपडा उत्पादन हुन्छ 21औँ शताब्दीमा, बुझेका मान्छेहरूले त्यो देख्न थाले नि त। मन्त्रीले भनिरहेको छ सडक तुरुन्त बनाऊ भनेको छ। सडक बन्नलाई के के चिज चाहिन्छ, बिटुमिन नेपालमा कहाँबाट आउँछ, डिजल पेट्रोल कहाँबाट आउँछ, कसरी चाहिँ सरकारले कोटा लगाएको छ भन्ने कुरा नै मन्त्रीलाई थाहा छैन। त्यस कारण जनताले यो हेरिरहेको छ नजिकबाट, हेर्दाखेरि के त्यो प्रकारको डेलिभरी छैन, दिन सकिरहेको छैन भन्ने कुरा पब्लिकले अहिले स्पष्टसँग महसुस गरिरहेका छन्। कुनै पनि चाहिँ स्कुलदेखि लिएर तपाईँको चाहिँ हस्पिटलसम्म अहिले विद्युत प्राधिकरणले घर घरमा मिटर रिडिङ गरेर बिल पठाइसक्यो होइन, मेरो घरमा पनि पठाएको थियो। अहिले तपाईँलाई 19 रुपियाँ चाहिँ भ्याट पनि थपेर आएको छ सर भनेर कर्मचारीले दिँदै थियो, सबैको घर घरमा भ्याट गएको छ। हामीले बिजुली एक्सपोर्ट गर्ने भनिरहेको छौँ। यो बिजुली चाहिँ कन्ज्युम धेरै गरोस् पब्लिकले, जसले गर्दाखेरि डिजेल पेट्रोलको फ्युलको चाहिँ को लागि हाम्रो गएको पैसा रोकियोस् भन्ने थियो। अब त्यसलाई भ्याट लगाएर अब त्यो बिजुली कम प्रयोग गर भन्नेमा गएको छ भन्ने कुरा त जनताले प्रत्यक्ष देख्यो नि। महँगी बढेको छ। जस्तो चाहिँ हाम्रो लुम्बिनी प्रदेशको 6वटा जिल्लाको 400 किलोमिटर त भारतसित सिमाना जोडिएको छ। अब बोर्डर पारी गएर माइत गएर कुनै चेलीबेटीले चाहिँ नि कुर्ता सुरुवाल लिएर आइनु भने अब 100 रुपियाँभन्दा माथि गयो गएर ट्याक्स तिर्नु पर्यो। कहाँ छ बिल? अब दाइले दिदीले दिएको चाहिँ कुर्ता सुरुवालमा कहाँ बिल हुन्छ, अनि कहाँ गएर भ्याट तिर्नु त त्यसको? कसैले भान्जालाई भनेर मोबाइल दियो, अब त्यो भ्याट तिर्नु जानु पऱ्यो। 100 रुपियाँभन्दा माथिको सम्पूर्ण चिजको सामानको चाहिँ पैसातिर भनेर चाहिँ बहिनीहरूले चाहिँ महिलाहरूले चाहिँ बच्चाहरूको लागि कुरमुरी लिएर आएका छन्, पारीबाट दालमोट लिएर आएका छन्, एक पोका चिनी लिएर आएको छ, 5 किलो चिनी त सधैँ लिएर आउने चलन थियो।
चिनी ल्याएछन्।
अब त्यो सबै भ्याट तिर्नु जा भनेर लाइन लगाइदिएको छ, सारा बजार खाली छ।
भनेपछि यो महसुस गरिरहेको छ पब्लिकले।
भनेको उद्योग व्यवसायदेखि लिएर प्रत्यक्ष जनताको सरोकारसँग नीति नियमलाई कस्दिँदाखेरि चाहिँ अहिले दिएको भोट जुन मत थियो त्यसमा पछुतो मानिरहेका छन् भन्न खोज्या।
हो हो हो, एकदमै पश्चाताप गरिरहेका छन्। उनीहरूले सार्वजनिक रूपमा सामाजिक सञ्जालमा लेखेका छन्, रासोपाका कार्यकर्ताहरू लेखेका छन्, यो प्रकारको होइन, होइन, निर्वाचनमा हामीले जे भनिएको थियो त्यो हामीले भनेको यस्तो होइन, यसरी जनतालाई ढाँट्नु हुँदैन। किनभने ती कार्यकर्ता त्यही गाउँमा बस्नुपर्छ, सुकुम्बासी बस्तीमै छन् तिनीहरू। 35 सालदेखि लाल पूर्जा नलिएर बसेको त रासोपाको कार्यकर्ता छ नि, जसले घन्टीमा भोट माग्दै घर घर हिँड्यो, तँ जानु पऱ्यो खोलापारी भन्नु
भनेको अहिले तपाईँहरूले बल्ल खाइस भन्नुभएको छ कि के भनेर जानुभएको छ त जनताकोमा?
होइन। होइन, मैले अघि भने नि, बल्ल खाइस भनेको भए त हामी आन्दोलनमा जाँदैन थियौँ नि त। जनतामाथि कसैले पनि गर्छ भने अन्याय अत्याचार दमन गर्छ भने त्यसको प्रतिवाद नेपाली कम्युनिस्ट पार्टीले गर्छ। हामी त्यसका लागि लडेको पार्टी हो, कार्यकर्ता हो, जनता हो हामी। त्यस कारणले हामी जनताले बल्ल खाइस भन्ने कुरा हुँदैन नि त, जनतासँग बदला लिने भन्ने कुरा हुँदैन। हामीले यति चाहिँ भनेका छौँ कि तपाईँहरूले गरेको हिजोको विश्लेषण सही थिएन, तपाईँहरूको डिसिजन ठिक थिएन, त्यो हामीले हिजो पनि भनेको हो।
डिसिजन।
तपाईँले अहिले त्यो अनुभवबाट थाहा पाउनुभयो। हिजो हाम्रो त्यो विश्लेषण थियो, त्यो विश्लेषण तपाईँले पत्याउनु भएन, अब रियालिटीमा देख्नुभयो भनिसकेपछि तपाईँको कमजोरी त्यो हो। हामीले पनि कमजोरी गऱ्यौँ, हामीले कमजोरी गरेको कारणले तपाईँहरूलाई हामीप्रति रिस उठ्यो, तर हाम्रो विकल्प चाहिँ त्यो होइन भनेका थियौँ, त्यो पत्याउनु भएन, अब पत्याउनुहोस् चाहिँ भनेका छौँ। तर बल्ल खायो, ठिक गर्यो चाहिँ सरकारले तिमीहरूलाई भनेर यस्तो भन्ने होइन।
होइन, तिमीहरू नै ठिक रहेछौ भनेका छन् कि एकैछिन पख, चान्स देऊ, अहिले तिमीहरू बोलेर भएन, राम्रै हुन्छ भनेका छन्,
हाम्रै मतदाताहरूले त तपाईँहरू नै ठिक हो, यो नै ठिक हो भन्ने नै भए।
भन्छन् भन्ने नै भए।
त्यसबाहेक उताकाले पनि जे होस् हामीले सोचेको जस्तो भएन, होइन, विश्लेषण गर्नु पर्दो रहेछ। ठिक छ, पार्टी नै गलत भएको भए पनि हामीले कम्तीमा व्यक्ति व्यक्ति हेरेर भयो भने, जस्तो व्यक्ति नै नचिनिकन चुनाव जितेको छ, होइन, देखरेखै नभएर चुनाव जितेको छ भनेपछि कम्तीमा व्यक्ति हेर्नु पर्दो रहेछ, उसको इतिहास, योगदान, उसको चरित्र, त्यसको विश्लेषण गर्नु पर्दो रहेछ, त्यसमा मिस्टेक भयो भन्ने अनुभूति जनतालाई भएको छ। र रासोपाका स्वयं युवा कार्यकर्ताहरू जो फिल्डमा हुनुहुन्छ उहाँहरूले त्यो प्रत्यक्ष फिल गर्नुभएको छ।
अब त्यसो भए मलाई बताउनुहोस्, हाम्रो त्यो विश्लेषण थियो, अहिले तपाईँहरूले अनुभव गर्नुभयो, हामी सही थियौँ भन्नको लागि तपाईँहरू पनि त सुध्रिएको देखिन पर्यो नि।
करेक्ट, त्यस कारण भनेको छु कि हामीले चाहिँ हामी रूपान्तरण हुने बाहेक विकल्पै छैन। किनभने राजनीतिमा आफूलाई सच्याएर नगइकन गरिने तर्कहरू जनताले तर्कमा त्यति धेरै ध्यान दिँदैन,
हो, रूपान्तरणको विकल्प छैन भन्दै गर्दा, तपाईँहरूमा परिवर्तनको विकल्प छैन भन्दै गर्दा केन्द्रमा त यो अवस्था आयो, जनताले धुलिसातै गराए होला, केही रियलाइज भएको होला, तर तपाईँहरूको त्यो बानी छ नि, परम्परागत बानी किन नसुध्रिएको?
छैन। हो, होइन,
हेर्नुहोस् त, अहिले पछिल्लो समय कङ्ग्रेससँग मिलेको, त्यही एमाले धारे हात लगाएको पार्टी अहिले एमालेसँग तीन बुँदे सहमति गरेर पुरा प्रदेश सरकार परिवर्तन गर्ने भन्दै हिँडिराख्नु भएको छ, परिवर्तन पनि गर्नु भएको छ। तपाईँहरू सोझिने होइन, तपाईँहरू सच्चिने होइन, तपाईँहरूको बानी सुध्रिनेवालै छैन।
नै यस्तो हामी चाहिँ पहिलो कुरा किन हामी सरकार ढलाउँदै र बनाउँदै हिँडेका होइनौँ। कङ्ग्रेस एमाले मिलेर केन्द्रको सरकार पनि उहाँहरूले बनाउनु भएको थियो। तपाईँहरूले स्थिरता दिनुहोस्, विकास दिनुहोस्, ठिक छ, हामी प्रतिपक्षमा बस्छौँ भनेर हामी बसेका थियौँ। प्रदेश सरकार पनि उहाँहरूले त्यसरी चलाउनु भएको थियो। तर पछिल्लो चरणमा कङ्ग्रेस र एमालेको बिचमा जुन कन्फ्लिक्ट पैदा भयो, कैयौँ प्रदेशहरूमा बजेट होलिडे भयो, बजेटै छैन, कर्मचारीले तलब भत्ता खान पाएका छैनन्। तपाईँहरू मिलेर चलाउनुहोस् भन्दा कङ्ग्रेसले एमालेसँग नमिल्ने भनेर निस्किसक्यो। त्यसपछि पनि हाम्रो प्रयत्न के थियो भने प्रदेश सभामा चाहिँ रासोपा भएको भएपछि रासोपालाई पनि मिसाउनु हुन्थ्यो। उहाँहरू प्रदेश सभामा नभइसकेपछि कङ्ग्रेस एमाले हामी पनि मिलेर चलाउँ, सहमतिमा चलाउँ,
तीन दलले नै चलाउँ।
किनकि धेरै टाइम छैन, अब त निर्वाचन आउने बेला भयो। त्यस कारण प्रदेशमा राजनीतिक अस्थिरता हुने भयो, सांसद किनबेच आदि इत्यादि जुन दुर्गुणहरू छन् त्यो दोहोरिन्छ। त्यस कारण त्यस्तो नगरौँ भनेर हामीले कङ्ग्रेसलाई पनि प्रस्ताव गरेको। तर उहाँहरू नमान्ने भइसकेपछि प्रदेश सरकारलाई अस्थिर बनाउनु त भएन, त्यहाँ बजेटै नभएर मान्छेले तलब भत्ता खानै नपाउने, भएको बजेट कार्यान्वयन नहुने स्थिति त पैदा गर्नु भएन नि त। त्यो त केन्द्रमा पनि भोलि यो रासोपाले त्यस्तै गर्यो भने फेरि तत्काल मध्यावधि भन्दा त हामीले कुनै न कुनै हिसाबले सपोर्ट गरेर सरकारलाई अगाडि लानुपर्ने हुन्छ नि, त्यो त हाम्रो ड्युटी हो नि। नभए हामीले सरकार खोज्दै ढलाउँदै हिँडेको होइन
यदि सरकार खोज्दै ढलाउँदै हिँडेको होइन भने तीन बुँदे सहमति गरेर प्रदेशको अंशबन्डा किन गरे?
नै। अब त सरकार त चलाउनु पर्ने भयो भने कङ्ग्रेस त निस्किसक्यो, राजीनामा सामूहिक राजीनामा दिँदै निस्किँदै गरिसके र कङ्ग्रेस पार्टीको केन्द्रीय समितिले अफिसियली डिसिजन के गर्यो भने हामी अब यो एमालेसँग सरकारमा रहँदैनौँ, अनि चाहिँ नेपाली कम्युनिस्टसित मिलेर चाहिँ तीन दल भएर नि जाँदैनौँ, मतलब चाहिँ उसमा पार्लियामेन्टमा प्रतिपक्ष चाहिन्छ भन्ने उहाँहरूले डिसिजन गर्नुभयो। जबकि मधेसमा त छ त कङ्ग्रेस पनि, त्यहाँ किन चाहिएन त प्रतिपक्ष? तर उहाँहरूले यस्तो लजिक निकालिसकेपछि प्रदेश सभामा प्रदेश सरकारमा अवाञ्छित गतिविधि पैदा नहोस्, जबसम्म निर्वाचन हुँदैन तबसम्म सरकारको स्थिरता बनोस् भनेर मात्रै हामी सहभागी भएको। सहभागी हुँदाखेरि 3 बुँदे 2 बुँदे केही न केही बुँदे त चाहियो नि त त्यहाँ एग्रिमेन्ट।
त्यसो भए यसलाई जनताले सही मानेका छन् कि गलत मानेका छन्?
सुझाव र आलोचना सहित ठिकै छ भनेका छन्, सहित हो, किनकि सरकारकै लागि धेरै मरिहत्ते गर्नु हुँदैन भन्ने हाम्रो सुझाव पनि छन्, आलोचना पनि छन्।
सुझाव र आलोचना सहितको। अह अह
तपाईँले राखे जस्तै फेरि सरकार फेरबदलमा लागे भन्ने पनि पब्लिकको म्यासेज छ, किनकि कङ्ग्रेसले जो गर्यो
अह हेर, यिनीहरू सुध्रिनेवाला छैनन्। पहिला मारामार काटाकाट जस्तो गरे, त्यो खालको भित्तामा पुग्ने जस्ताका वचन बाणहरू प्रहार गरे, जनतालाई तरङ्गित पारे, लास्टमा आफै मिल्ने रहेछन् भन्ने भएको छ कि?
नै त्यसको देशमा विशिष्ट समस्या आउँदा त मिल्नुपर्ने भयो नि त, लडेका शक्तिहरू मिलेकै त छन्।
भनेको प्रदेशमा विशिष्ट समस्या आएर हो।
विशिष्ट समस्या आयो
त्यसो भए यो सही हो? त्यसो भए
अहिलेलाई सही हो, यसको तत्कालीन समाधान त्यसभन्दा अर्को विकल्प छैन। किनकि अब अहिलेको सरकारले त प्रदेश खारेज गर्छु भनिरहेको छ, अनि ल खारेज गर भन्ने बनाउने, स्थानीय तह खारेज गर्ला, चुनावै नगर्ला, चुनावै नगर्ने भनेर बस्नु त भएन नि त, त्यहाँ त निकास त दिनु पर्यो। त्यसको लागि हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी जिम्मेवार पार्टी हो र हामी त्यसमा सहभागी भएको
ओके, तपाईँले अघि रूपान्तरणको शब्द अलि प्रयोग गर्नुभएको छ। रूपान्तरण शब्दमा कि व्यवहारमा छ?
व्यवहारमा गर्दैछौँ हामीले।
के गर्दै हुनुहुन्छ?
पहिलो कुरा चाहिँ हामी यो मङ्सिर 11 गतिसम्मको महाधिवेशनसम्म जाँदाखेरि महाधिवेशन गर्छौँ र पार्टी सङ्गठनलाई एउटा नयाँ स्ट्रक्चरमा लैजान्छौँ। अहिले जस्तो चाहिँ भद्रगोल प्रकारका जुन कमिटीहरू छन्, मान्छे चाहिँ केन्द्रीय समितिको फलानु ठुलो पद भयो भन्ने, तर उसको ठोस जिम्मेवारी नहुने जुन अवस्था छ, त्यो अवस्थालाई निराकरण गर्नका लागि हामीले महाधिवेशन तलदेखि माथिसम्मको कमिटीहरू सबै निर्वाचित गर्छौँ, मनोनित प्रकारका कमिटीहरू हुँदैनन्। त्यही ढङ्गले हाम्रो कार्यदिशालाई अहिलेको राजनीतिक हाम्रो लाइनलाई अघि मैले जुन भने हामी जनताबाट कटेका छौँ भनेर, त्यो जनतासँग जोडिने प्रकारको राजनीतिक लाइन पनि हामीले डेभलप गर्छौँ र त्यो प्रकारले हामी जनतामा जाने, जनता र कार्यकर्ताबाट हामी व्यवहारमै गर्छौँ।
कागजमा कि व्यवहारमा?
त्यसैको लागि हामी महाधिवेशनको लागि चाहिँ जोडबल गरिरहेका छौँ।
महाधिवेशन हुन्छ मङ्सिरमा?
महाधिवेशन हामी अनिवार्य गर्छौँ, हुन्छ कि हुन्न होइन, मङ्सिर 11 गते नै महाधिवेशन उद्घाटन हुन्छ।
त्यसको गतिविधि के भइराखेका छन् त अहिले?
त्यसको गतिविधि अहिले पार्टी संस्था नवीकरण म्याक्सिमम् तल चलिरहेको छ। अहिले हामीले त्यसलाई डिजिटलाइज गरेको हुनाले डिजिटल टेक्नोलोजीमा हामी अलिकति पछाडि परेको हुनाले अलिकति त्यसको स्लो भएको छ मौसम चाहिँ। तर हामीले सबै जिल्लाहरूमा जुन यो 26वटा पार्टी तथा व्यक्तिहरूसँगको हाम्रो एकता भयो, त्यसको एकताको प्रक्रियाको टुङ्गो लगाइसकेका छौँ धेरै जिल्लाहरूमा। मैले भने हाम्रो प्रदेशको हकमा त हामी वडासम्म पुगेका छौँ, देशभरि हेर्दाखेरि पनि कम्तीमा धेरै जिल्लाहरूमा त्यो समाधान भइसकेको छ र पार्टी संस्था नवीकरणको प्रक्रिया सुरु भइसकेको छ। त्यसो भएको हुनाले हामीले महाधिवेशन अनिवार्य गर्छौँ।
ओके, यो महाधिवेशनलाई अलिकति थाँती राखेर फेरि प्रदेशकोमै जोडेँ कि मैले भनेको सुझाव र आलोचनात्मक टिप्पणीहरू भएका छन् प्रदेश सरकारको विषयलाई लिएर, जुन तपाईँ भनिराख्नु भएको छ, जुन यो सहकार्य छ, यो दीर्घकालीन सहकार्य हो अथवा समीकरण हो अथवा के हो? कङ्ग्रेस र के अरे सरी नेकपा र नेकपा एमालेको?
हाम्रो उद्देश्य चाहिँ दीर्घकालीन हो। नेकपा एमाले र त्यसको लिडरसिपले कसरी लिन्छ त्यो हेर्न बाँकी छ। हाम्रो चाहिँ उद्देश्य चाहिँ दीर्घकालीन हो, ताकि नेपालमा रहेका सबै लेफ्ट जति पनि कम्युनिस्टहरू छन् ती एक ठाउँमा आउनुपर्छ कुनै न कुनै।
विगतलाई हेर्दाखेरि यो दीर्घकालीन होला जस्तो लाग्छ तपाईँलाई?
त्यस कारणले नै मैले भनेको नेकपा एमाले पार्टी र त्यसको लिडरसिपले कसरी लिएको छ यो उसमाथि भर पर्छ। अहिले नेकपा एमाले भित्र पनि बहस चाहिँ चलेको छ, राम्रोसँग बहस उठेको छ रूपान्तरण सहितको, त्यस कारणले त्यसलाई पोजिटिभली नै लिन्छ होला भन्ने मेरो अनुमान छ। नभए हाम्रो भनाइ के हो भने हाम्रो नेपाली कम्युनिस्ट पार्टीको चाहिँ नेपालका कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ, जे जे नाम रूपका जति पनि कम्युनिस्टहरू छन् ती एक ठाउँमा आउनुपर्छ र राष्ट्रिय स्वाधीनताका लागि, जनताको विकासका लागि, गरिबी निवारण आदि इत्यादिका लागि चाहिँ हामी एक ठाउँमा आउनुपर्छ भनेर दीर्घकालीन उद्देश्यसहित गरिएको सुरुवात हो यो।
तर यो सुरुवात चाहिँ बिचमै अलमल हुन्छ भन्ने धेरै शङ्का उपशङ्का छ कि विगतका इतिहासलाई हेर्दाखेरि।
त्यो करेक्ट, मैले भनिहालेँ। त्यस्ता आशंकाहरू छन्। नेकपा एमालेको लिडरसिप, हिजो उसले गरेको व्यवहार, किन हामी आफूसँग भएको जनताले दिएको 2/3 पार्लियामेन्ट चाहिँ डिजल्भ गरेर,
भनेको त्यो सबै चिज बेहोरेर फेरि सहकार्य किन गर्या भन्ने छ कि अहिले त।
नै त्यो नेताको कुरा होइन। मैले तपाईँलाई के चाहिँ बुझाउन सकिनँ भने कुरा प्रचण्ड वा ओलीको होइन, कुरा चाहिँ नेकपा एमालेलाई कम्युनिस्ट पार्टी भनेर बुझेर जो 14 लाख मानिसहरूले मतदान गरेका छन् ती मतदाताको कुरा हो। नेपाली कम्युनिस्ट भनेर जुन 8 लाख मानिसले मतदान गरेका छन् र अरू अरू कम्युनिस्ट पार्टीको नाममा जुन 20-22 लाख मतदाता त नेपालमा छन्, कि नेपालमा कम्युनिस्टले गर्छ, गर्नुपर्छ, कम्युनिस्टले देशलाई नेतृत्व गरोस् भन्ने चाहने लाखौँ मानिसहरू छन्। हामी तिनको अपेक्षाको कुरा गरिरहेका छौँ। त्यसको लिडरसिपले त्यसलाई चाहिँ कसरी मिसयुज गर्न खोजेको छ, कसरी त्यसले आफूलाई चाहिँ व्यक्तिगत सत्ताको लागि, कुर्सीको लागि गर्न खोजेको छ भन्ने चाहिँ बहसको विषय छ। त्यो दोस्रो पोइन्ट हो। मुख्य पोइन्ट के हो भने नेपालका लाखौँ मतदाताहरू अझै पनि कम्युनिस्टहरू एक होस् भन्ने चाहन्छन्। कम्युनिस्टहरूले नै देशको नेतृत्व गर्न सक्छन्, मार्क्सवाद नै त्यसको समाधान हो, अरूबाट सम्भव छैन भनेर दृढ विश्वास गर्ने मानिसहरू लाखौँ छन्। तिनीहरूलाई एक ठाउँमा ल्याउने, तिनको भावनालाई एकीकृत गर्ने, तिनको भावनालाई नेतृत्व गर्ने कुरा चाहिँ नेपाली कम्युनिस्ट पार्टीको अहिलेको लाइन हो।
ओके, त्यो भन्दै गर्दा अघि तपाईँले महाधिवेशनको तयारी भन्नुभयो होइन, हामी मङ्सिरमा गर्छौँ रूपान्तरण सहितको।
हजुर हजुर सही।
रूपान्तरणमा के के कुरा पर्छ? व्यक्ति रूपान्तरण पर्छ, संस्था रूपान्तरण पर्छ, युवाको रूपान्तरण पर्छ, पुरानालाई बहिर्गमन गराएर उनीहरूलाई अभिभावकत्व गराएर त्यो खालको नयाँ नेतृत्वको रूपान्तरण हुन्छ अथवा के हुन्छ पार्टीमा?
पहिलो कुरा चाहिँ तपाईँले भने जस्तै नेतृत्वको हस्तान्तरण हुन्छ, पुस्तान्तरण हुन्छ। हामीसँग जनयुद्धदेखि यहाँसम्म चाहिँ लिडरसिप गरेको जुन महान व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको चाहिँ उच्च कदर गर्दै उहाँहरूले चाहिँ सैद्धान्तिक वैचारिक रूपमा उहाँहरूले लगातार लिड गर्ने, गाइड गर्ने त्यो पोजिसन कायम राख्दै लिडरसिप नयाँ पुस्तामा हस्तान्तरण हुन्छ। पहिलो रूपान्तरण त्यो हो। दोस्रो कुरा चाहिँ सम्पूर्ण कमिटीहरू चाहिँ अब निर्वाचित हुन्छ।
सक्नुहुन्छ?
सक्छौँ, हामीसँग त्यो बाहेक अर्को विकल्प छैन। सक्छौँ कि सक्दैनौँ भन्ने त्योभन्दा हामीसँग
प्रचण्डको विकल्प नेकपाले खोज्न सक्छ?
प्रचण्डको विकल्प भन्दा नि प्रचण्डको उत्तराधिकारी आउँछ, उत्तराधिकारी आउँछ, गर्छ, उसैले नेतृत्व गर्छ।
उत्तराधिकारी आउँछ, उसैले नेतृत्व गर्छ कि?
स्वयं कमरेड प्रचण्डले भन्नुभएको छ कि हाम्रो पार्टीमा लिडरसिपको एउटा ठुलो पङ्क्ति तयार भएको छ जसलाई मैले लिडरसिप हस्तान्तरण गर्न सक्छु।
तर हामीले देख्दाखेरि त प्रचण्डको विकल्प त नेकपाले देखे जस्तो लाग्दैन।
होइन होइन कमरेड,
अहिले संयोजक बनाएर जानु भएको छ, माओवादी केन्द्र हुँदा अध्यक्ष हुनुहुन्थ्यो, महाधिवेशनमा जाने भनेको चाहिँ भत्ताभुङ्ग गरेर यतातिर आउनुभयो, अहिले संयोजक भएर बस्नु भएको छ।
होइन होइन, महाधिवेशन रोक्नका लागि यता आएको होइन। मैले अघि सुरुमा जुन भने नेपालको कम्युनिस्टहरूलाई केन्द्रीकरण गर्ने अभियान अन्तर्गत हामीले नेपाली कम्युनिस्ट निर्माण गरेको हो। त्यसमा चाहिँ एउटा सानो पार्टी चाहिँ तारा चिन्ह भएको पार्टीदेखि लिएर सबैलाई हामीले केन्द्रित गरेका छौँ यहाँसम्म। अझै मेजर पार्टीहरू बाँकी रहेका छन् नेकपा एमाले लगायत। अर्को कुरा चाहिँ स्वयं कमरेड प्रचण्डले पब्लिकली भन्नुभएको छ, अफिसियल्ली केन्द्रीय समितिको मिटिङमा राख्नुभएको छ कि नेतृत्वको हस्तान्तरण हुन्छ,
उत्तराधिकारी जन्मिसकेका छ।
उत्तराधिकारी हाम्रो पार्टीमा ठुलो टिम तयार भएको छ,
उत्तराधिकारीहरूको टिम, ती उत्तराधिकारीहरू मध्येबाट एक।
हरूको टिम एकले लिड गर्छ र त्यसलाई स्वयं कमरेड प्रचण्डले गाइड गर्नुहुन्छ। Comrade Prachanda, comrade Madhav Nepal, comrade Jhalanath Khanal पनि हुनुहुन्छ हामीसँग। उहाँहरू सबैले, वामदेव गौतम कमरेडसम्मले उहाँहरूले हिजोको आफ्नो सङ्घर्षमा गरेको योगदान, उहाँहरूको वैचारिक क्षमता, त्यति मात्रै होइन कि उहाँहरू राज्यको प्रमुख निकायमा गरेर मतलब प्राप्त गरेको अनुभव, उहाँहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ सम्पर्क र त्यो व्यक्तित्व, त्यो सबैले हामीलाई नयाँ पुस्तालाई गाइड गर्छ।
त्यसो भए त्यो नयाँ पुस्ताको उत्तराधिकारीहरू छ नि, प्रचण्डका उत्तराधिकारीहरू भनेको नेतृत्व लिनको लागि तयारी अवस्थामा रहेका दुई चारजनाको नाम लिगाउन अहिले।
हजुर हजुर। अहिले व्यक्तिको कुरामा म चाहिँ जान्न, नाम लिनेमा म जाँदैन, तर दोस्रो तहका नेताहरू हुनुहुन्छ जसले पटक पटक देशमा चाहिँ महत्त्व लगायत हुनुहुन्छ, धेरै अरू पनि हुनुहुन्छ, शक्ति बस्नेत हुनुहुन्छ, अरू थुप्रै नेताहरू हुनुहुन्छ, गिरिराजमणि पोखरेलदेखि लिएर राजेन्द्र पाण्डे हुनुहुन्छ, थुप्रै हुनुहुन्छ नि नेताहरू, नेताहरूको टिमै छ।
को वर्षमानजी, त्यसपछि अरू? त्यसो भए सुदर्शनजी, तपाईँले अहिले बोलेको जुन कन्फिडेन्सले बोल्नु भएको छ नि, मङ्सिरको महाधिवेशन हुन्छ, रूपान्तरण सहितको महाधिवेशन हुन्छ, हस्तान्तरण पुस्तान्तरण पनि हुन्छ जुन तपाईँ भनिराख्नु भएको छ।
हुन्छ, हो हुन्छ, र सबै कमिटी निर्वाचित हुन्छ।
तर यो भन्दै गर्दाखेरि मैले यसमा अर्को क्रस क्वेसन गरेँ, मङ्सिरमा हुने महाधिवेशनले प्रचण्डको विकल्प खोज्छ वा प्रचण्डलाई रूपान्तरण बनाएर त्यसैको नेतृत्वमा एक कार्यकाल फेरि नेकपा अगाडि बढ्छ?
मैले सुरुबाटै भने कि कमरेड प्रचण्डको विकल्प होइन, कमरेड प्रचण्डको उत्तराधिकारी आउँछ होइन। कमरेड प्रचण्डको विकल्प भनेको कमरेड प्रचण्डलाई निषेध गरेर हो। कमरेड प्रचण्डलाई निषेध गर्न नेपालको राजनीतिले सक्दैन। तपाईँले जब यहाँको समानुपातिक गणतन्त्र, सङ्घीयता आदि इत्यादिको हिस्ट्री लेख्न पर्ने हुन्छ, त्यति बेला तपाईँ प्रचण्ड कहाँ पुग्नै पर्ने हुन्छ होइन।
त्यहाँ प्रचण्ड आउँछ, पुग्नै पर्ने हुन्छ। ओके,
जस्तो नेपालको हिस्ट्रीमा चाहिँ नेपालको स्वतन्त्रता सार्वभौम सत्ताको कुरा गर्दा तपाईँ एकचोटि महेन्द्र कहाँ पुग्नुपर्ने हुन्छ। राजा महेन्द्रसँग हामी असहमत छौँ, तर उनले जसरी नेपालको स्वतन्त्रताका लागि काम गरे तपाईँ महेन्द्र कहाँ पुग्नुपर्ने हुन्छ भने जस्तै तपाईँ असहमत हुनुहोस् प्रचण्डसँग, तर यो हिस्ट्री लेख्ने बेला तपाईँ कमरेड प्रचण्ड कहाँ पुग्नुपर्ने हुन्छ। त्यस कारणले प्रचण्डको विकल्प भनेको प्रचण्डलाई निषेध हो। अहिले उहाँलाई निषेध होइन, उहाँकै उत्तराधिकारी आउँछ। त्यो उहाँ स्वयंले भन्नुभएको छ, पार्टीले भनेको छ, त्यस कारणले त्यो सम्भव छ।
तर त्यसको अर्थलाई चाहिँ नेतृत्व नै उत्तराधिकारी मध्येबाटै हुन्छ जुन तपाईँ भनिराख्नु भएको छ नि।
हो
प्रचण्डको अहिलेको महाधिवेशनबाट उत्तराधिकारी देखिन्छ फ्रन्टमा, तर नेतृत्व प्रचण्डले नै गर्नुहुन्छ हो।
फ्रन्टमा नै यस्तो हो। वैचारिक राजनीतिक रूपमा त उहाँले गाइड गर्नुहुन्छ, मैले भने नि वैचारिक रूपमा सैद्धान्तिक रूपमा उहाँले गाइड गर्नुहुन्छ।
अह अह
उत्तराधिकारी भनेको त कुरा त्यही नै हो, तर सङ्गठनको पार्टीको लिडरसिप नयाँ ठाउँमा जान्छ, नयाँ पुस्तामा जान्छ।
अह हामीलाई त अझै विश्वास लागेको छैन सर, तपाईँले कस्तो मिठो गुल्ली भाषामा बोल्नु भएको छ।
होइन, तपाईँलाई विश्वास लाग्ने नलाग्ने तपाईँको अधिकारको कुरा भयो।
अह
मैले सुन्छु कि हाम्रो पार्टीभित्रै पनि धेरै मानिसहरूले यही भन्छन् होइन, यही भन्छन्, मलाई पनि त्यही भन्छन्, तपाईँ कसरी बोलिराख्नु भएको छ भनेर भन्छन्।
अह अह
कुरा मेरो व्यक्तिको होइन, कमरेड प्रचण्डले, कमरेड माधव नेपालले पार्टीको अफिसियल्ली बैठकमा राखेको, त्यसले पारित गरेको, उहाँहरूले अफिसियल्ली डकुमेन्टेड दस्तावेज पेस भएको छ अघिल्लो केन्द्रीय समिति बैठकमा, र उहाँले पब्लिकली बोलेको कुरा, त्यसबाट उहाँहरू पछाडि हट्नुहुन्न।
नेताहरू त पल्टीमार भइहाल्छन् नि।
पल्टीमारको परिणाम त हामीले भोगेका छौँ, त्यो मैले भन्दा उहाँहरूले राम्रोसँग बुझ्नुहुन्छ, किनकि त्यो जेनजी मुभमेन्टको बेलामा त मेरोमा त आगो लागेको होइन नि त।
त्यसो भए नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष फलानो भनेर अहिले प्रचण्ड भन्ने अवस्था आउँदैन?
अब त्यो पद के हुन्छ ठ्याक्क म यही भन्न चाहिँ सक्दैन, किनभने महाधिवेशनले त्यसको स्ट्रक्चर कस्तो बनाउँछ, तर नेपाली कम्युनिस्ट पार्टीको लिडरसिप नयाँ यो हो भनेर चाहिँ आउँछ,
नयाँ यो हो भनेर त्यसमा प्रचण्डको नाम हुन्छ?
नयाँ मान्छे आउँछ। प्रचण्डको नाम त अरू उहाँको योगदानकै हिसाबले हुन्छ, लिडरसिपकै हिसाबले अर्को हुन्छ
अझै पनि विश्वास लाग्छ नि यति भन्दा पनि।
नै। मैले भने नि, हाम्रो पार्टीभित्रै बहस गर्ने धेरै मान्छेहरूले, साथीहरूले तपाईँले जस्तो कुरा गर्नुहुन्छ, तर हामीले यो मङ्सिर 11 गते यो गर्नै पर्नेछ, हामीसँग त्योभन्दा विकल्प छैन, सक्छौँ।
सक्नुहुन्छ।
के मलाई त्यो कन्फिडेन्स किन पैदा भएको भने स्वयं कमरेड प्रचण्डले, माधव नेपालले यो भन्नुभएको छ।
उहाँले बोलेको आधारमा तपाईँलाई कन्फिडेन्स आएको।
बोलेको, व्यक्तिगत बोलेको होइन, अफिसियल्ली डकुमेन्टेड भएको कुरा।
यहाँ त अफिसियल्ली भएका विधानका धाराहरू त त्यो संशोधन गरिन्छ।
त्यही भने मैले, त्यसको परिणाम त हामीले भोग्यौँ नि, त्यसको परिणाम हामीले भोग्यौँ। त्यहाँ उहाँहरू व्यक्तिगत रूपमा पनि जीवनको उत्तरार्धमा हुनुहुन्छ र मलाई मेरो आफ्नो व्यक्तिगत रिडिङले के भन्छ भने कोही पनि मान्छे आफ्नो जीवनको उत्तरार्धमा जाँदाखेरि आफ्नो बारेमा मान्छेहरूले चाहिँ राम्रो सोचुन्, राम्रो बुझुन्, राम्रो मानुन्, राम्रो स्मरण गरून् मेरो बारेमा भन्ने चाहन्छ। र कमरेड प्रचण्डले नेपालको राजनीतिलाई जुन नयाँ टर्न दिनुभएको छ, उहाँ त्यस्तो व्यक्तित्वले स्वाभाविक रूपमा यो सोच्नुहुन्छ।
तर हेर्नुहोस् त, पछिल्लो तपाईँको अहिलेको संयोजकको गतिविधि, उहाँको स्टाटस, उहाँको गतिविधि, उहाँको कार्यशैली अहिले हेर्दाखेरि अहिले प्रचण्डको विकल्प खोज्नै पर्ने हो र?
नै हामी
फेरि यो भन्दाखेरि प्रचण्डको यो प्यारो रहेछ कि नभन्नु होला, फेरि मैले मेरो प्रश्न गरेँ।
नै मैले तपाईँको कुरा ठिक हो, तपाईँको कुरा त्यो तपाईँले राखेको एकदम सही हो र मैले कमरेड प्रचण्डलाई नै सुझाव दिएको पनि विषय यही नै हो कि कमरेड प्रचण्डले आफ्नो उत्तराधिकारी कतिखेर तयार गर्नुपर्छ भन्दा जतिखेर मानिसहरूले कमरेड प्रचण्डको त विकल्प छैन नि, उहाँ नै सही हो नि भनेको बेलामा नै उत्तराधिकारी बनाउनुपर्छ। जब यो मान्छे ठिक छैन यसलाई हटाउनुपर्छ भनेर हटेपछि त्यसको हिस्ट्री
भनेको यो सकियो। भनेपछि त्यो अहिलेको महाधिवेशनले उत्तराधिकारी निर्माण गर्छ
गर्छ। किनकि अहिले पनि हलले डिसिजन गर्नु पर्यो भने 99% भन्दा बढीले चाहिँ प्रचण्ड हुनुपर्छ भन्छ।
भन्छ,
हो, यही बेलामा नै उहाँले हस्तान्तरण गर्ने, किनकि उहाँको पपुलारिटी त्यो लेभलमा छ।
तर
भोलि चाहिँ हलको 51%ले प्रचण्ड ठिक छैन भनिसकेपछि हस्तान्तरण गर्छु भने त्यसको अर्थ छैन। त्यो त च्याप्टर क्लोज भयो।
यो त तपाईँले च्यालेन्जिङ गरिराख्नु भएको छ प्रचण्डलाई।
च्यालेन्ज गरेको होइन, एकदम सुझाव दियो, कसको हितमा छ, कसरी हितमा हुन्छ भने संसारको कम्युनिस्ट आन्दोलनका अरू पनि ठुला नेताहरूले कति बेला हस्तान्तरण गरेका छन् भन्दा आफू जति बेला पपुलर छ त्यति बेला हस्तान्तरण गरेका छन्, ताकि नयाँ पुस्ताले त्यसलाई सहज ढङ्गले एक्सेप्ट गरोस्।
तर अझै एक कार्यकाल त उहाँको इच्छा छ।
होइन, उहाँ तपाईँले कसरी थाहा पाउनुभयो कि उहाँले अफिसियल्ली बैठकमा भन्नुभएको छ, इन्टरभ्यूमा भन्नुभयो
होइन, मैले थाहा उहाँको गतिविधि कार्यशैलीलाई हेरेर मैले यो प्रश्न गरेँ के
नै? उहाँको गतिविधि केमा छ भने प्रचण्ड भनेको देशलाई निकास दिने मान्छे हो, आवश्यक मान्छे हो भन्ने स्तरमा पुर्याएर हस्तान्तरण गर्ने। अब हस्तान्तरण गर्ने मेरो केही पनि काम छैन, अब अरू नयाँले गर्छ भनेर उहाँ त्यसरी निष्क्रिय हुने, निराश हुने भने होइन।
भनेको प्रचण्डलाई सबै काम गराउने, पर्खनुहोस् न, प्रचण्डलाई त होस् भनेर फुरफुर गराउने, सबै काम गराउने, तर नेतृत्व नदिने, के भने त त्यसो भए?
तपाईँ नै त्यसो होइन। कमरेड प्रचण्डको योगदान मैले भने नि, वैचारिक सैद्धान्तिक हिसाबले हामीलाई त्यो योगदान अझै धेरै समय चाहिन्छ। उहाँले जनयुद्धभन्दा अगाडि जुन विचारको निर्माण गर्नुभयो, नेपालमा कम्युनिस्ट आन्दोलनमा हतियार उठाएर केही पनि गर्न सकिन्न भनेर मान्छेहरू जुन रुने स्थिति थियो, त्यति बेला जुन उहाँले माओवादी स्थापित गर्नुभयो, फुटेका कम्युनिस्टहरूले एक ठाउँमा ल्याउनु भयो, जनताको छोराछोरी, सामान्य छोराछोरीले चाहिँ बन्दुक लिएर सत्ता हल्लाउन सक्छन् भन्ने जुन प्रमाणित गर्नुभयो, यहाँसम्म आउँदाको उहाँको अध्ययन र अनुभवले जुन हामी यहाँसम्म आइपुगेका छौँ त्यो भोलिका दिनमा पनि काम लाग्छ। उहाँले त्यो गाइड गर्नुपर्ने हुन्छ।
भनेको पार्टीमा यसरी बुझाउँ त, कुनै बेला तपाईँले अघि भनेका प्रचण्डका शैली 52 सालदेखिको त्यो आन्दोलन, सशस्त्र द्वन्द्व, त्यसमा तपाईँ बन्दुक भिरेर कमान्डर भएर हिँडेको मान्छे तपाईँ नै हो होइन? उहाँको प्रचण्ड पथलाई अगाल्दै यहाँसम्म आएको पनि हो।
हो।
तर पार्टी जब संसदीय अभ्यासमा आयो, शान्ति सम्झौतामा आयो र पार्टी अहिले यो 20 वर्षको अवधिमा जुन लेभलमा छ, प्रचण्ड अब नेतृत्वमा बसिरहन उपयुक्त छैन।
उपयुक्त छैन होइन कि अब उहाँले हस्तान्तरण गर्दा उहाँलाई राम्रो हुन्छ, उहाँ
भनेको प्रचण्डलाई हस्तान्तरणको अब विकल्प छैन, होइन त?
छैन, उहाँको उपयुक्त समय यो हो र उहाँले आफ्नो भूमिकालाई अब डे टु डेको पोलिटिक्समा होइन, एउटा नयाँ उचाइमा उठाउनु पर्ने हुन्छ। समग्र कम्युनिस्ट आन्दोलनको संश्लेषण गर्ने, विचारको संश्लेषण गर्ने, मार्क्सवादलाई नयाँ उचाइमा उठाउने, त्यसका लागि खोज, अनुसन्धान, विचार, मन्थन गर्नुपर्नेछ। त्यो चाहिँ त्यो गर्न सक्ने हाइट उहाँसँग मात्रै छ।
हेर्दा नेतृत्व एउटा, तर सर्वोच्च नेता जस्तो बनाएर उहाँको निर्देशनमा त्यो नेतृत्वले काम गरोस् भन्ने हो अहिलेको।
हो, वैचारिक सैद्धान्तिक गाइड उहाँले गर्नुपर्छ, गर्न सक्नुहुन्छ। हामीले धेरै अध्ययन गर्नुपर्नेछ। खास गरी विश्व कम्युनिस्ट आन्दोलनमा माओको मृत्युपछि विश्व कम्युनिस्ट आन्दोलनमा त्यो विचारको बहसलाई नयाँ ठाउँ पुर्याउन सकेका छैनौँ। विश्व कम्युनिस्ट आन्दोलनले खाएको धक्का त्यहाँनिर हो। त्यस कारणले त्यस्तो खोज अनुसन्धान गर्न सक्ने, अध्ययन गर्न सक्ने, त्यसलाई संश्लेषण गर्न सक्ने क्यापेसिटी जसले जनयुद्ध पनि लड्यो, शान्ति प्रक्रियाको पनि नेतृत्व गर्यो, संविधान निर्माणको पनि नेतृत्व गर्यो, त्यस्तो व्यक्तित्व भनेको संसारमा अब प्रचण्ड मात्रै हुनुहुन्छ। त्यही उहाँको लिडरसिपमा यो हुनुपर्छ, उहाँ जिउँदो छँदै हुनुपर्छ। यो उहाँ सकिसकेपछि अब लिडरसिप खोज्छु भनेर तपाईँले भेटाउनुहुन्न।
कस्तो कति बेला सिरियस कुरा गर्नुहुन्छ, कतिखेर चाहिँ प्रचण्डलाई नै सिद्ध्याउने हो कि जस्तो कुरा गर्नुहुन्छ, म अलि अलमल परेँ।
किन क्लियर छ,
त्यसो भए मैले जुन खाका भने नि, मैले महाधिवेशनले त्यो खाका कोर्ला, त्यो आफ्नो ठाउँमा होला।
कोर्छ
प्रचण्डजीले भनिराख्नु भएको छ, नेताहरूले भनिराख्नु भएको छ, अब उत्तराधिकारी हामीसँग छन्, पार्टी नेतृत्व गर्न हाँक्न सक्षम छन्, उहाँहरूले हस्तान्तरण गर्नुहोला।
छन्, हो।
तर प्रचण्डलाई त्यो ठाउँमा राखेर त्यस मुनिको नेतृत्वले पार्टी, सङ्गठन, सरकार, सत्ता जे भन्नुहुन्छ त्यो सञ्चालन गर्ने खालको नेपाली कम्युनिस्ट पार्टी बन्दै हो।
हो
त्यसो भए
हो, तपाईँले सही भन्नुभयो, यही नै हो। उहाँको सैद्धान्तिक वैचारिक मार्गदर्शनमा नयाँ टिमले पार्टीलाई ह्यान्डल गर्छ। सरल कुरा छ, तपाईँले यसलाई चाहिँ धेरै जटिल बनाउनु खोज्नुभयो
होइन, मैले बनाएको होइन, किनकि सत्ता शक्ति भन्ने चिज राजनीतिमा यसले कसैलाई पाखा कसैलाई काखा भन्दा पनि आफ्नो स्वार्थ हेर्छ अरे के।
होइन? हो हो,
तपाईँले अहिले भनेको र मैले भनेको कुरा त क्लियर छ, तर त्यसले त्यो सत्ताको लालसा, शक्तिको लालसालाई विस्थापन गर्न सक्ला?
क्लियर छ। सक्छ कमरेड प्रचण्ड अब पटक पटक प्रधानमन्त्री भएर मैले के गर्न सक्छु भन्ने कुरा उहाँले प्रमाणित गरिसक्नुभयो। उहाँलाई त्यो कुनै नयाँ अनुभव छैन। चौथो पटक पाँचौँ पटक प्रधानमन्त्री भएर केही नयाँ हुन्छ भन्ने उहाँलाई त्यो छैन। पार्टी ह्यान्डल लामो समय गर्नुभयो, सबै हिसाबले पनि उहाँलाई अब त्यहाँ मैले एउटा नयाँ गर्छु भन्नुपर्ने केही छैन, बाँकी छैन। त्यस कारणले सैद्धान्तिक वैचारिक अध्ययन अनुसन्धान खोज हामीलाई जुन गर्नुपर्नेछ, अहिलेको 21औँ शताब्दीको पुँजीवादले देखाएका जुन नयाँ समस्या छन् त्यसको समाधान हामीलाई चाहिएको छ। त्यो खोज अनुसन्धान उहाँको नेतृत्वमा हुन्छ।
अब त्यसो भए खोज अनुसन्धानसँगै अहिले त सरकार नयाँ छ, सरकारसँगको सम्बन्ध, सहकार्य र छलफल तपाईँको पार्टीको कस्तो छ?
हामीले सुरुबाटै भनेका छौँ कि यो एउटा चाहिँ नयाँ जनादेशसहित आएको सरकार हो, धेरैको अपेक्षा छ। भलै तपाईँले भने जस्तो चाहिँ सकियो अरू पार्टी भन्ने आफ्नो ठाउँमा छ, तर जे भयो नि यो जनमत हो। त्यस कारणले त्यो जनमत हो, त्यसलाई स्वीकार गर्नुपर्छ।
लोकतन्त्रमा जनमत
र हाम्रो आशय चाहिँ के हो भने त्यो जनमत चाहिँ यो सरकारले खण्डित नगरोस्, जुन अपेक्षा छ त्यो खण्डित नगरोस्, त्यसले मानिसहरूलाई एउटा अपेक्षामा लैजानु पर्यो। हामी हिजो नेकपा हुँदाखेरि हामीले जे गल्ती गऱ्यौँ, होइन नेकपा बनायौँ नि हामीले ओलीजीसित मिलेर, त्यतिखेर हामीसँग झन्डै 2/3 थियो नि त, त्यो हामीले गल्ती गऱ्यौँ।
माओवादी हुँदा थियो।
ओलीजी लिडरसिप हुनुहुन्थ्यो, मुख्य गल्ती उहाँको हो, तर गल्ती हाम्रो पनि त हो। सबै केपी ओलीको के अरे थाप्लोमा हालेर त सम्भव छैन नि। त्यही गल्ती यो सरकारले फेरि दोहोऱ्याउने हो भने जनता त अझै पछाडि जाने भयो, होइन? टोटलमा त देशलाई घाटा हुने भयो नि त। यो पनि सकियो भनेर अब हाम्रो पार्टी फेरि ठुलो भयो त मैले भनौँला, आत्मसन्तुष्टि आत्मरतिको कुरा होला, तर टोटालिटीमा त देशले गुमाउँछ। त्यस कारणले सरकारले त्यस्तो नगरोस्। हाम्रो गल्तीबाट उसले पाठ सिक्नु पर्यो क्या। फेरि आफैले गल्ती गरेर पाठ सिक्ने भनेको मूर्खको काम हो। अर्काको गल्तीबाट पाठ जसले सिक्छ त्यो चाहिँ बुद्धिमान हो। आफ्नै गल्तीबाट पाठ सिक्ने काम नगरोस् भन्ने हाम्रो त्यो सुझाव हो। त्यसो गर्दा सरकारले गर्ने सबै राम्रा कामप्रति हाम्रो रचनात्मक समर्थन हुन्छ। हामी अहिले सरकार सही दिशामा छैन, उसले ट्र्याक नै गलत ट्र्याक लियो।
अहिले के लागिरहेछ सरकार?
मैले जुन सुरुमा भने देखि लिएर आएर जुन प्रकारले चाहिँ सरकारले अहिले जुन डेमोक्रेसीलाई नै खण्डित गर्न खोजेको हो कि भन्ने जुन छ, जुन यो आइडियोलोजीबाट यो दिशामा सरकार जाँदैछ भन्ने जुन क्लियर भिजन सरकारले दिन सकेको छैन, बरु आशंका चाहिँ उल्टो उल्टोमा गयो कि भन्ने छ।
सुकुम्बासीका कुरा गर्नुभयो तपाईँ।
त्यस कारण उल्टो उल्टो भनेको के भने मैले सुरुमा भने जस्तै डेमोक्रेसीलाई खण्डित गर्न खोजेँ होइन।
त्यो उल्टो उल्टो भने के देख्नु भएको छ तपाईँहरू?
पार्लियामेन्टबाट प्रधानमन्त्री बनेको छ, प्रधानमन्त्रीको दिमागमा छ कि म प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुँ जस्तो छ। पार्लियामेन्ट जाँदैन, पार्लियामेन्ट फेस गर्दैन, सांसदहरूलाई बोल्ने छुट छैन, आफ्नै संसदीय दलको बैठक एटेन्ड गर्दैनन्, तिनीहरूको क्वेसनको रेस्पोन्स गर्दैनन् भने यो पार्लियामेन्ट्री सिस्टममा छु भन्ने भन्दा फरक बुझाइ सरकारको छ। त्यसो भएको हुनाले जुन प्रकारले उनको आलोचनाहरू सहन सक्दैन, आलोचना सहनु पऱ्यो नि। मैले भने प्रधानमन्त्रीले चाहिँ शपथ ग्रहण गर्दाखेरि 108 बटुक लिएर स्वस्ति वाचन गरे। स्वस्ति वाचन हिन्दू धर्मको प्रतीक हो। त्यो हिन्दू धर्मले पूर्वीय दर्शनले के भन्छ? असहमति सुन्दै नसुन्ने भन्छ। त्यहाँ त रामको आलोचना भएको छ। भगवान् रामलाई कुनै एउटा धोबीले आलोचना गरे, कहाँबाट लिएर आयो यिनले सीता भनेर उनले चाहिँ त्यसलाई त थुनेन। रामले त पुलिस लगाएर थुनेन नि धोबीलाई, उनले त सीता त्याग गरे। किन त्याग गरे दोस्रो बहसको विषय हो। कृष्ण भगवान्लाई आलोचना गरेका छन्। गर 101 चोटि आलोचना गरिस् भने त मर्छस्, 100 पटक गाली गरुन्जेल माफ छ। के प्रधानमन्त्री कृष्ण भगवान् हुँदैन माथि हुन्, एकचोटि गाली गर्न नपाउने, आलोचना गर्न नपाउने, गएर गाडी तेर्साइदिने, 5-7 जना मान्छे लगाएर चाहिँ मेसेन्जरमा गाली गर्ने, फेसबुकमा गाली गर्ने, फोन गरेर धम्काउने, तँलाई यो मुद्दा लगाइदिन्छु, ऊ मुद्दा लगाइदिन्छु। एउटा मन्त्री समाजमा राति 12 बजी पुलिस खटाइदिएको छ। के पूर्वीय दर्शनले त्यही भन्छ? उहाँले शपथ ग्रहण गर्दाखेरि तिनी 108 बटुकले के सुझाव दिए उहाँलाई? वादे वादी जायते तत्त्वबोध भन्छ, बहस गर, तर्क गर भन्छ पूर्वीय दर्शन भन्दैन। के हो उहाँले त्यो बुद्धको चाहिँ नि मान्छेहरू आएर चाहिँ वाचन गरेको के हो? बुद्धले आलोचना सुन्ने भनेको छैन, बुद्धले प्रमाण बाहेक चाहिँ कसैको कुरा नमान, मेरै कुरा नमान भनेको छैन बुद्धले। के हो त त्यो बुद्धका लामाहरू आएर उहाँलाई के बताए? त्यस कारण यसको आइडियोलोजी कता हो, कहाँ लान खोजेको देशलाई भन्दा गलत ट्र्याकमा छ। कसैले आलोचना गर्नुहुन्न, मन्त्रीले प्रधानमन्त्री भेट्न पाउँदैन, मन्त्रीलाई बाइपास गरेर प्रधानमन्त्रीले एक्लै आदेश जारी गरेको छ। अब फेसबुकबाट सुन्ने हो नेपाली जनताले सरकारको धारणा। 12 बजीसम्म हामी नसुतेर बस्ने, के लेख्नुहुन्छ 12 बजी 1 बजी मन्त्रीले के लेख्नुहुन्छ भनेर बस्ने, राजपत्रमा प्रकाशित हुनु पऱ्यो, क्याबिनेट डिसिजन गर्नु पऱ्यो, सरकारले पत्रकार सम्मेलन गर्नु पऱ्यो, पत्रकार जम्मा गरेर फेस गर्नु पऱ्यो, तपाईँलाई आलोचना गर्नु छ, अर्कोलाई आलोचना गरेर सुझाव देला, कोही चागडी पनि गर्न जाला, चागडी पनि त सार्वजनिक रूपमा सुन्नु पऱ्यो। यो गर्दैन भनेपछि सरकारले ट्र्याक नै गलत ल्यायो
अब यो ट्र्याक गलत तपाईँहरूले बुझिराख्नु भएको छ नि, यो ट्र्याकलाई मा ल्याउनको लागि तपाईँहरूबाट के पहल भइरहेको छ?
हो। हामीले सरकारले उठाएका हरेक गलत क्रियाकलापको प्रतिवाद गरेका छौँ। पार्लियामेन्टबाट पनि हामीले प्रतिवाद गऱ्यौँ। नेपालले भारतको जमिन, अमेरिकाको कसैको जमिन मिचेको छैन, तथ्यपरक बोल्नुहोस् भनेर हामीले संसदमा हामीले भन्यौँ, सडकमा पनि हामीले भनेका छौँ, सुकुम्बासी उठाएको विषयदेखि लिएर सबै विषयमा हामीले राखेका छौँ। यो चाहिँ नि जे सम्पूर्ण समस्याको समाधान पुलिस होइन, डेमोक्रेसीले त्यस्तो भन्दैन। पत्रकारले गल्ती गर्यो भने काउन्सिल छ, डाक्टरको काउन्सिल छ, मेडिकल काउन्सिल छ, नर्सको काउन्सिल छ, वकिलको काउन्सिल छ, प्रशासनिक अदालत भन्ने छुट्टै छ, उपभोक्ता अदालत छुट्टै छ। किन बनाए यिनी संरचना? मानवाधिकार आयोग, अख्तियार, निर्वाचन आयोग किन बनाए संवैधानिक आयोग? सबैका आफ्ना फङ्सन छ। कसैले रिस उठ्यो पुलिस लिएर समातेर गएको छ। यो प्रकारले चाहिँ तपाईँले समाधान गर्न सक्नुहुन्न भनेर हामीले संसदीय समितिमा, संसदभित्र बाहिर प्रतिवाद गरेका छौँ। रासोपाको जुन सभापति हुनुहुन्छ उहाँलाई पनि हामीले भनेका छौँ, पब्लिकली पनि भनेका छौँ, पार्टीले अफिसियली भेटेर पनि उहाँलाई यो कुरा राखेको छ कि तपाईँले तपाईँको पार्टीको सरकार जुन छ त्यसले सही गरेको छैन।
तर तपाईँको नेतृत्व संयोजकले त ऋण तिर्न पर्नेछ पार्टी सभापतिले राजसपाको भन्नुहुन्छ त, फेरि के भनेको थियो?
नै ऋण र धन भन्ने कुरा राजनीतिमा त्यस्तो हुँदैन। उहाँले चाहिँ सिम्बोलिक ढङ्गले भनेको के भने जति बेला रवि लामिछानेजीमाथि जे जे गरियो अघिल्लो सरकारले, हाम्रो पार्टीको स्पष्ट अडान के हो भने त्यो अथोरिटीको अब्युज गर्नु हुँदैन, होइन। आफ्नो हातमा शक्ति छ भनेर रवि लामिछानेजीलाई जुन देशैभरि डुलाइयो, जुन प्रकारले राति 12 बजी समातेर लगेर चाहिँ तेरो अन्तिम इच्छा के छ भन्नेसम्म घटना भयो, कसैको हातमा शक्ति छ भने त्यसो दुरुपयोग गर्नु हुँदैन भनेर हामीले त्यतिखेरको सरकारलाई भनेका थियौँ। हामी सरकारमा छँदा त्यस ढङ्गले अध्ययन गर्ने भनेका थियौँ, सरकारमा नहुँदाखेरि त्यसरी अब्युज गर्नु हुँदैन, अथोरिटीलाई चाहिँ दुरुपयोग गर्नु हुँदैन भनेर भनेका थियौँ। त्यस कारण अहिले सरकारले त्यस्तो गर्न खोज्यो, त्यस कारण तपाईँकोले सम्झाउनुहोस् त्यो, होइन। तपाईँलाई राति 12 बजी कसैले उठाएर
थर्काएको धम्काएको त होइन नि?
धर्मकाको होइन, हामीले स्मरण गराएको मात्रै हो,
किन होइन? होइन, स्मरण किन गराउनु परेको थियो त?
होइन। हामीले त
मैले तँलाई सहयोग गरेको थिएँ, अब तैँले मलाई सहयोग गर भन्या हो। किनकि वर्तमान सरकारले तात्कालीन पदीय मर्यादामा रहेका, पदीय राजनीतिक दलको उच्च तहमा रहेका व्यक्तिका तिनका स्वकीय सचिव मार्फत अख्तियारको सम्पत्ति शुद्धिकरणको अनुसन्धान थाल्दै गर्दाखेरि यो धम्काएको भाषा हो, यो सम्झाएको भाषा हो कि के हो?
होइन नै, हामी प्रतिपक्षले सरकार कसरी धम्काउने? दुई तिहाईको सरकारलाई धम्काएर धम्किन्छ, त्यो डराउँछ भन्ने कल्पना गर्नुहुन्छ?
सरकार होइन कि सरकार एउटा पाटो भयो, त्यो सरकारको जुन पार्टी छ त्यो पार्टीको सभापतिलाई तँलाई मैले ऋण लगाएको छु तिर्न पर्छ भन्नुको अर्थ कतै यो सरकारले चाहिँ अख्तियारको जुन बाटो अवलम्बन गरेको छ, सम्पत्ति शुद्धिकरणको जुन बाटो अवलम्बन गरेको छ सुशासनको लागि भनेर, त्यसले तपाईँहरू त्रसित भएर तपाईँको नेतृत्वले त्यो खालको अभिव्यक्ति दिएको त होइन।
अरे त्यो पनि त किन डराउँछ त? होइन, हामी किन त्रसित हुने? हामीले नै यो चाहिँ सम्पत्ति शुद्धिकरण आयोग उहाँहरूले खडा गरिसकेपछि सबै विवरण दिएका छौँ, होइन। 63 सालदेखिका सबैले दिने भनेको छ, मैले पनि बुझाएको छु, म सांसद मन्त्री भएको हुनाले प्रचण्डले पनि बुझाउनु, सबैले बुझाएका छन्। प्रचण्डले धेरै सम्पत्ति जम्मा गरेको छ, यसलाई चाहिँ थुन्नु पर्यो भनेर ओलीजी पनि लाग्नुभएको हो। क्यान्टोनमेन्टको अरबौँ रुपियाँ कहाँ राखेको छ, उहाँ के सेरा दरबारको पैसा खाएको छ भनेर लागेको त छ। उहाँले कि सिआइबी लाउनु भएन, तपाईँ अख्तियार लाउनु भएन, सम्पत्ति शुद्धिकरण लाउनु भएन, केपी ओलीजी त्यसै बस्ने मान्छे हो। उहाँले हरेकको पछाडि सारा राष्ट्रिय अनुसन्धानलाई अरू कामै छोडाएर नेता पछाडि लगाइदिनु भयो, एउटा मान्छेको पछाडि 15 जना लगाइदिनु भएको थियो। केही गर्दा नभेटिएको हुनाले बचेको हो प्रचण्ड र हाम्रो अरू नेताहरू सबैको लाग्नुभयो।
प्रचण्ड।
उहाँ कसैको बच्चा विदेशमा पढ्न उहाँसम्म ब्याङ्क एकाउन्ट चाहिँ खोल्न लगाउनु भएको छ उहाँले। त्यसो भएको हुनाले त्यो केही सिप नलागेपछि बचेको। त्यसो भए दया गरेर एकदम माया लाएर हो यस्तो मान्छे राम्रो भाषण गर्छ भनेर दया गरेर छोड्या होइन नि। उहाँ त अख्तियारमा त उहाँकै मान्छे चाहिँ केपी ओलीले पनि लगेको मान्छे त बस्नु भएको छ। त्यसो भएको हुनाले हामी त्यसरी डराएको होइन, खालि के स्मरण गराएको हो भने तपाईँ पनि हिजो पावरमा नहुँदा जसरी पावरको दुरुपयोग गरेर तपाईँलाई दुःख दिइयो, तपाईँले स्मरण गर्नुहोस्। राति 12 एउटा सामान्य केसमा ल सहकारी ठगे नै भएको भए पनि त्यो त लेनदेन सम्बन्धी मुद्दा हो। त्यसलाई चाहिँ एकदम अन्तर्राष्ट्रिय स्तरको चाहिँ नि अपराधीलाई जस्तो राति 12 बजी उठाएर तेरो अन्तिम इच्छा के छ भन्दा उहाँलाई कस्तो फिल भयो? देशमा कानुन छ, संविधान छ, न्याय छ, अदालत छ, मिडिया छ, लोकतन्त्र छ, म बाँच्छु जस्तो लाग्यो कि होइन? मलाई यस्तै राति कचाकुचु पारेर त्रिशुलीमा फालिदिन नि सक्छन्, म मेरो केही पनि नहुन सक्छ, के फिल भयो? हो, अहिले तपाईँ पावरमा हुनुहुन्छ, त्यस्तो अरूलाई के हुन्छ स्मरण गर्नुहोस्, तपाईँ प्रधानमन्त्रीलाई बताउनुहोस्
ओ भनेको तात्कालीन समयमा तिमीले भोगेका चिज वर्तमान समयमा तिम्रो सरकारले जे गरिराखेको छ त्यसलाई फिल गर, त्यति हो त्यसको अर्थ।
चिज छ गर, त्यति हो, त्यति हो। डेमोक्रेसीको नर्म्स भ्यालुजभित्र रहेर, हाम्रो संविधानले कानुनले दिएको दायराभित्र रहेर प्रचण्डलाई, प्रचण्डको स्वकीय सचिवलाई, ज्वाइँलाई, सालोलाई, अर्को नेतालाई कसलाई गर्नुपर्ने अनुसन्धान गर्नै पर्छ, भोग्नै पर्छ। देउबाजी समेत आउनुभयो हिजो, होइन? देउबाजीसँग अरबौँ छ, कति करोड त त्यहाँ जलेको नोटै भेटियो भने होइन, अनुसन्धान गर्ने त्यही हुनुहुन्छ उहाँ। अहिले फोरेन्सिक ल्याब हुनु उहाँहरूकै नियन्त्रणमा छ, सिआइबी नियन्त्रणमा छ, शुद्धिकरण अनुसन्धान चाहिँ सबै उहाँहरूको नियन्त्रणमा छ। गर्ने देउबाजी त आउनु त भयो त, म यहीँ मर्छु भनेर, होइन? त्यसै यो संविधान कानुनको मूल्य मान्यताभित्र रहेर गर्नु पऱ्यो क्या अनुसन्धान। होइन, मलाई एकदम रिस उठिरहेको छ देउबाजी त, यो त 5-6 पटक भएको प्रधानमन्त्री भएको भनेर व्यक्तिगत रिसका आधारमा चाहिँ तपाईँले चाहिँ अथोरिटीलाई दुरुपयोग गर्न मिल्दैन।
त्यसो भए संसदमा तपाईँको नेतृत्वले जसरी सम्बोधन गर्नुभयो र जुन भाषा उहाँले शैली प्रयोग गर्नुभयो भनेको उहाँले आफ्नो आत्मसमीक्षा पनि गर्नुभयो, तत्कालीन आफ्नो पार्टीको सरकारमा गइसकेपछिका लिएका स्टेपहरूको र त्यसपछि त्यहाँबाट भएका दण्डित पार्टीलाई नेतृत्वलाई गरिएका दण्डित र त्यसले पारेको परिणामको बारेमा जसरी सचेतनापूर्वक उहाँले चाहिँ राख्नुभयो कुरा, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
हो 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 राख्नुभयो।
यो यसको अर्थ के यो सरकार चाहिँ जुन तपाईँहरूको 64को जुन त्यो हुटहुटी थियो, त्यसपछिको सेन्टर पोइन्टको जुन हुटहुटी थियो, सत्ता समीकरणको हुटहुटी थियो, अरूका कुरा नसुन्ने हुटहुटी थियो, यो त्यही दिशामा तिमीहरू जाँदैछौ सतर्क भने हो कि के हो, गलतै हो भनेर?
हो, अनि मैले भने त सुरुमै भने जुन ट्र्याक नै अर्को ल्याइसक्नु भयो उहाँहरूले, होइन? डेमोक्रेसीमा हिँड्ने ट्र्याकमै उहाँहरूको गाडी छैन, ब्रेक बिनाको गाडी छ, त्यो पनि के छ भन्दा अर्को ट्र्याकमा हाल्नु भएको छ।
होइन, गणतन्त्रको लोकतन्त्रकोमा फुलबारीमा फुलेका फुलहरू अहिले शक्तिमा छन्, होइन?
हो, एकदम बगायता भनेको हो,
तपाईँकै नेतृत्वले बोलेको होइन? गाह्रो छ त्यसो भए,
गाह्रो छ। उहाँहरूले यसरी चाहिँ देशलाई निकास गर्न सक्ने, लिड गर्न सक्ने उहाँहरू ठाउँमा हुनुहुन्न।
कसले गर्छ त त्यसो भए लिड?
उहाँहरू अहिले त उहाँहरूको नै छ, उहाँहरू इन टाइम आफूलाई करेक्सन गर्नुहोस्, होइन? 2/3 मेजोरिटीको जुन
भनेको करेक्सनको वेमा यो सरकार गएको देख्नुहुन्छ?
गएको छैन, त्यस कारणले गर्नुहोस् भनेको। जस्तो एक महिना त उहाँहरूलाई चाहिँ हनीमुन पिरियड नै भयो, आलोचना गर्ने नै भएन।
किन छैन?
एक महिना के अरे 3 महिना पनि क्रस, के अरे 100 दिन पनि क्रस भइसक्यो। 100 दिनपछि उहाँहरू जुन स्टेप छ त्यो सही छैन। मैले भने नि किन छैन भन्दा त्यो छ कि उहाँहरू चाहिँ पार्लियामेन्ट्री सिस्टमबाट आएको भन्ने बुझाइ प्रधानमन्त्रीमा छैन। म प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुँ
तर यो भन्दै गर्दा त तपाईँको नेतृत्वले फेरि भनेको छ नि त, सरकारले बोलाएर सल्लाह लिए हुन्थ्यो, बोलाउँदै नबोलाउने।
हो, नबोलाएपछि यस्तै तपाईँलाई को टेलिभिजनबाट सुझाव दिने, त्यहाँ खोज्दै जाने कुरा त भएन नि त, त्यहाँ हामीले दिइरहेका छौँ।
शैली त फरक छ नि सर।
शैली फरक भयो, शैली फरक छ, त्यही त भनेको। अब शैली फरक भयो भने तपाईँ राति 12 बजीसम्म हामी फेसबुक हेरेर बस्ने, सरकारको अफिसियल डिसिजन थाहा पाउनलाई कि गजेटमा हेर्ने
त्यसो भए तपाईँहरूलाई यो सरकार मनोमानी तरिकाले हिँडेको लाग्छ या कानुनको परिधिमा रहेर हिँडेको जस्तो लाग्छ?
हो? कानुनभन्दा बाहिर गएको छ, र जुन प्रकारका अभिव्यक्तिहरू र गतिविधिहरू छन् होइन, उहाँले भन्नुहुन्छ म राजदूत भेट्दिनँ, है म मन्त्रीभन्दा मुनिको मान्छे भेट्दिनँ, किन भेट्नुभयो त? के भयो? अब त्यो भारत र चिनका राजदूत त मन्त्री भएर आयो, त्यसको जवाफ जनताले पाउनु पर्दैन। अनि चाहिँ उहाँको चाहिँ प्रमुख सल्लाहकार दिल्ली गएर भेटेर आए गोप्यमा। हो, मैले गोप्यमा भने मैले खण्डन गर्नुहोस् सरकार, होइन गएकै छैन दिल्ली, अजित डोभाललाई भेटेको छैन, होइन रहस्यमय यात्रा भएको छैन भन्नुहोस्। जर्मनको राजदूतलाई चाहिँ अफिसमा बोलाएर अनि त्यो अहिलेको जुन प्रकारको जर्मनी छ, युरोपियन युनियनको नेता हो जर्मन, साइन्स एन्ड टेक्नोलोजीको सुरुवातको चाहिँ नि लिड हो चाहिँ जर्मन, अनि त्यो पासपोर्ट छाप्न सक्दैन भनेर राजदूतलाई थर्काएको छ। एउटा फ्रान्सको पासपोर्ट छाप्ने कम्पनीले हाम्रो सरकार चलाइदिने, उसको रिपोर्टमा भर पर्ने। यो तरिकाहरूले के गरेको छ भन्दा सरकार सही दिशामा गएको छैन।
ओके, यो एउटा पाटो। अब लुम्बिनी प्रदेशको अर्को पाटो आउँछु। मैले अघि गाली गरिसकेँ, त्यसलाई गाली नमान्नुहोस्, किनकि आलोचना मान्नुहोस्।
आलोचना, सुझाव मान
जनताले भनेका छन् यिनीहरू सुध्रिनेवाला छैनन्। सुध्रिन त सुध्रेनन्, सुदूरपश्चिम सुरु भइसक्यो। आज तपाईँसँग म कुरा गर्दै गर्दा मुख्यमन्त्री चयन भइसक्नु भएको छ होइन भट्टजी।
भइसक्नु भएको छ।
अब बागमतीको त त्यही खालको परिवेश छ, कोशीमा चाहिँ त्यही खालको परिवेश छ। अब लुम्बिनीको आएँ, लुम्बिनी पनि अब एमालेकै नेतृत्वमा मुख्यमन्त्री हुनुहुन्छ, कङ्ग्रेस छोडेको छ।
हो हो
अब तपाईँहरू सरकारमा जाने हो कहिले?
हो, सहभागी हुन्छौँ हामी। अब पहिलो चरणमा हामीले चाहिँ सरकारले विश्वासको मत लिन्छ, त्यसपछि सरकारको विस्तार हुन्छ। किनभने हाम्रो चाहिँ सुदूरपश्चिमको जस्तो बजेटको समस्या छैन, बजेट पास गरि नै सकेको छ, सबै फङ्सनमा गइसकेको हुनाले खालि त्यसलाई चाहिँ सरकारको विस्तारित रूप दिने मात्र हो।
विश्वासको मत एमाले र नेकपाको मात्रै कि अरूले पनि दिन्छन्?
अरूले पनि दिनुहुन्छ, कङ्ग्रेस बाहेक सबैले दिनुहुन्छ, सबैले दिनुहुन्छ।
को कोले? कङ्ग्रेस बाहेक सबैले दिनुहुन्छ। सबैलाई मन्त्रालय पनि चाहियो होला।
सबैलाई मन्त्रालय बाँड्दैनौँ, मन्त्रालयको सङ्ख्या नै फिक्स गरिसकेको छ, आठवटा, मुख्यमन्त्री बाहेक आठवटा,
कति? 8वटा। मुख्यमन्त्री बाहेक 8वटा।
आठ हो।
मुख्यमन्त्री एमालेको 8वटा मन्त्रालयमा कसको कति कति भाग?
भाग भनेर हामी त्यसरी कुरा गरेका छैनौँ।
के को भाग त लाउनुहुन्छ त तपाईँहरू?
नै त्यो अस्ति तपाईँले भनेको 3 बुँदेमा चाहिँ स्ट्रेन्थका आधारमा भनेको छ होइन, आफ्नो पार्टीको स्ट्रेन्थ हामीले हेर्छौँ र त्यसअनुसार हामीले इजिली चलाउँछौँ।
अनि 29 र 13 को स्ट्रेन्थ कसको? 13 को स्ट्रेन्थ बलि भयो कि 29 को?
अनि स्वाभाविक रूपमा 29 को भयो, यो त नर्मल 4 कक्षाको विद्यार्थीले म्याथमेटिक्समा जान्ने कुरा हो।
अब त्यसो भए भाग कति लिने त?
भाग त्यसरी भनेका छैनौँ, त्यो हाम्रो चाहिँ
त्यसो भए मन्त्रालय 8 मन्त्रालय मध्ये कति मन्त्रालय नेकपाको भागमा?
8 मन्त्रालय मध्ये हो। अनि यति भनेका छैनौँ। जस्तो त्यसमा सरकारमा सहभागी हुने दलको सङ्ख्या कति हुन्छ हो, त्यस्तो भनेको छैन।
कि त 60 हुनु पर्यो, कि 40 हुनु पर्यो, कि 50-50 हुनु पर्यो, कि 70 हुनु पर्यो, कि 30 हुनु पर्यो, केही त होला नि।
होइन, त्यो प्रदेश सभाको सांसदको सङ्ख्याका आधारमा डिभाइड गर्ने भनेर एउटा फर्मुला जस्तो बनाइदिएको छ, फर्मुला आफ्नो ठाउँमा छ। त्यसमा मैले अर्को जटिलता भने नि तपाईँलाई, कति चाहिँ पार्टीहरू सरकारमा सहभागी हुन्छन् त भनेपछि जस्तो राष्ट्रिय जनमोर्चा, यो के अरे जनता समाजवादी पार्टी लगायतका पार्टीहरू पनि सरकारमा सहभागी हुने भए भने त्यो फर्मुलाले गरेको भन्दा पनि हाम्रो पनि कम हुन्छ, एमालेको पनि कम हुन्छ।
त्यसो भए अहिलेसम्म तपाईँले बुझेको लुम्बिनी प्रदेशमा मुख्यमन्त्री एमालेको रहँदै गर्दा कुन कुन मन्त्रालय, मानौ कि 3टा मन्त्रालय पर्यो तपाईँहरूको भागमा, 8 मध्ये 3 अथवा 2 पर्यो, कुन कुन मन्त्रालय नेकपाले लिन्छ?
हो। यो भनेको छैन, तर अर्थमन्त्री सहितकोमा चाहिँ हाम्रो जान्छ, अर्थ मन्त्रालय सहित लिन्छौँ हामीले, त्यो चाहिँ त्यहाँ रोज्ने नै भनेको छ फर्मुलाले नै।
अब त्यसो पाउनु भएन भने, जसपाले माग्यो भने
हजुर नै फर्मुलाले त्यही भनेको छ।
होइन, फर्मुलाले त्यो भनेको छ, फर्मुला त कहिलेकाहीँ युज हुँदैन नि त, व्यावहारिक पनि जान पर्यो नि त।
हुन्छ, होइन होइन, त्यही
भनेको अर्थ मन्त्रालय सहितको दुइटै भए पनि ठिक छ, यदि अर्थ मन्त्रालय पाएन भने नेकपाले सरकारमा सहभागी नहुने हो।
ठिक छ। भने पाएन नपाएन भन्ने कुरै छैन, त्यसमा अन्डरस्ट्यान्डिङ भइ नै सकेको छ। तपाईँले गरेर त्यहाँ केही पनि नभयो होइन।
केमा के
फर्मुलाले के भनेको छ भने जसले मुख्यमन्त्री पायो पायो, सेकेन्ड लार्जेस्टले चाहिँ मन्त्रालय रोजेर लिन्छ भनेको छ फर्मुलाले।
पायो भनेको फर्मुलाले।
त्यसमा हामी सेकेन्ड लार्जेस्ट हो, चाहिँ हामीले अर्थ रोज्छौँ र त्यहाँको मुख्यमन्त्रीदेखि लिएर प्रदेशसभाका सांसदहरू, अरू पार्टीका नेताहरूलाई पनि म राम्रोसँग बुझ्छु, चिन्छु, उहाँहरूले पनि मलाई चिन्नुहुन्छ। त्यस कारण उहाँहरूको कन्सेप्ट सबै के छ भने अब नेकपाले चाहिँ अर्थमन्त्री कसलाई पठाउनुहुन्छ भन्नुहुन्छ मलाई सोद्धा, अर्थमन्त्री आउँछ, राम्रो मान्छे आउँछ भनिरहेको छ। त्यस कारण तपाईँले गरेर केही पनि हुन्न, अब त्यहाँ यसै जान्छ यो।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो, thank you so much.
हस् हस् हस्, धन्यवाद धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता केन्द्रीय सदस्य, लुम्बिनी प्रदेशका पूर्व मन्त्री सुदर्शन बराल। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।